कान्छा, विदेश सजिलो कि नेपाल सजिलो? लडाउने ऊ।
यता हाम्रो मामा काम गर्दै हुनुहुन्छ।
कुदा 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 कुदा। अहिले तपाईँले अघिदेखि केही कामै गर्नुभएको। लसुन चाहिँ गाई त्यसरी रोप्नुपर्छ। चाहिँ म आफूले आफूलाई चाहिँ म एकदमै भाग्यमानी ठान्छु। त्यो मोज छ है, मोज।
आमा दिदी सासु आमालाई यसरी काम गराउँछ।
ड्याङ्क ड्याङ्क ड्याङ्क। हात र खुट्टा हेर्दा कुन एङ्गलले यहाँ काम गरेको भन्छ लु। जति सुख भए पनि सुखले चाहिँ कहिले पनि पुग्दैन, तर पनि चाहिँ फेरि हामी सुँगुरको लिदी हेलो एभ्रिवान, गुड आफ्टरनुन, दर्शन, नमस्ते अनि झोरले स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा।
ए कामभन्दा बढी।
म चाहिँ उमा मास्की मगर लुङ्गेलीको छोरी अनि मास्कीको बुहारी। सदा चाहिँ हजुरहरू समक्ष चाहिँ नयाँ दिन अनि नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। अनि I hope मेरो युट्युब परिवार पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आजको नयाँ दिनको सुरुवात चाहिँ मैले गरिसकेको छु। अहिले चाहिँ साथीहरू 12 बजिसकेको छ अनि सो हाम्रो चाहिँ आज शनिबार छुट्टीको दिन। अनि छुट्टीको दिन चाहिँ हाम्रोमा चाहिँ आज चाहिँ के को पाला आयो भन्दाखेरि चाहिँ अब कहिले धान काट्ने, कहिले धान उठाउने, कहिले पराल उठाउने त्यस्तै चलिरहेको थियो भने आज चाहिँ हामी साथीहरू मल बोकाइमा छौँ। गाउँले जीवन साथीहरू, दुःख भए पनि रमाइलो चाहिँ छ, रमाइलो चाहिँ हुन्छ। मेरो बुढालाई झन् एकदमै रमाइलो भइरहेछ 5 वर्षपछि नेपाल आएर पनि, होइन?
यस्तो कम्ती रमाइलो भएको छैन।
5 वर्ष पछाडि चाहिँ मेरो बुढा चाहिँ एकदम रमाइलो गरिराख्नु भएको छ आफ्नै घरमा, आफ्नै देशमा। सो साथीहरू, भ्लग हेर्दै हुनुहुन्छ भने, भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ do not forget like, comment, share and subscribe, किनभने म हजुरहरूलाई नयाँ नयाँ रोचक टाइपको भ्लग चाहिँ ल्याउने कोसिस अझै पनि मेरो चाहिँ जारी नै छ भन्दै आजको हाम्रो चाहिँ काम चाहिँ सुरु गर्न लागिरहेको छ।
म के ल्याउने?
सो साथीहरू, आज हामी दिनभरि के के गर्छौँ म हजुरहरूलाई डिटेलमा देखाउने नै छु। ढिन्डाङ। उतापट्टि चाहिँ हाम्रो दिदीले लसुन रोप्दै हुनुहुन्छ। फेरि साथीहरू, हामी चाहिँ यहाँनिर चाहिँ आलुको लागि चाहिँ मल, अब मल बिना त केही पनि हुँदैन नि त, त्यही भएर मल चाहिँ यो चाहिँ आलुको लागि हो, लसुनको लागि चाहिँ अघि हालेर दिदीले लसुन पनि रोप्न सुरु गरिसक्नु भएको छ। अनि हाम्रो खेताला अझै पनि आउनु बाँकी नै छ साथीहरू है। अनि हामी को को छौँ, के के गर्छौँ भनेर हजुरहरूलाई देखाउने नै छु। ढन्टाना ढन्टाना ढन्टाना। अनि यता चाहिँ हुनुहुन्छ मेरो भान्जा, मेरो साथी, मेरो कान्छा, यता सानो भान्जा। टाढा।
मान्छे अर्को पुलिस मेरो साथी भन्छ, तिमी चाहिँ भान्जा मेरो साथी भन।
मान्छेहरूले के भन्छ अरे? ल टुङ। मामा भान्जा भएर चाहिँ एकदमै मिलेर काम गरिराख्नु भएको छ साथीहरू। घच्याक बरु फरुवाले छिटो हुन्छ ल कान्छा, फरुवाले घप्पै गर, घप्पै लाग्यो। लु अब यहाँ यसो गरेर मामुलाई देखाएर आउनु त। अब म चाहिँ मामुलाई देखाउँछु भन्नु।
अब म मामुलाई देखाउँछु।
एकछिन है, यसरी खोइ एकछिन यसो गर्नु त, यसरी छोड्नु त एकछिन। ल अब म मामुलाई देखाउँछु भन्नु।
अब म मामुलाई देखाउँछु।
मामु चाहिँ लसुन रोप्नु हुँदैछ भन्नु।
मम्मी लसुन देउनुहुन्छ।
अब म चाहिँ देखाउन गइरहेको छु भन्नु।
अब म देखाउन मामुले।
हजुर, के भन्नुभएको हजुर? के भन्नुभएको मेरो छोराले? हात चाहिँ के गरेको छेल्यो? यताबाट छेल्यो। हेलो मामु भन।
हेलो मामु।
हजुर छोरा, welcome to छोरा। खोइ खोइ भयो,
यहाँ चाहिँ लसुन हो भन्नु न,
ल लसुन देखाइदेऊ।
यो चाहिँ लसुन हो भन्नु, यो चाहिँ लसुन हो।
मेरो लसुन हो।
यता चाहिँ मेरो मामु भन्नु।
यता मेरो मामु।
भयो, अलि मजाले देखाउ यता मलाई। मम्मीले लसुन देखाउनु,
मम्मी म गएको उता।
एकछिन लसुन काटेको देखाउनु न। यता कता हेर्दैछ? यता चाहिँ देखाउन क्यामेरा चाहिँ, क्यामेरामा चाहिँ हेर न।
क्यामेरा।
लसुन रोप्दै हुन्छ मामुले भन्नु, मामुले लसुन रोप्दै हुन्छ भन्न।
मम्मीले लसुन हुनुहुन्छ।
अलि मजाले
मम्मीले लसुन।
लसुन कानमा सुन भन्छ नि।
लसुन कानमा सुन रोप्दै हुनुहुन्छ
रोप्दै हुनुहुन्छ मेरो मामुले।
मेरो मामुले।
दाइ क्यामेराले त छेल्छ
खेल्दैन।
भयो भयो राम्रो। माइजूलाई देखा, मेरो माइजू भन्, मेरो कान्छी माइजू भन्न।
माइजू भन्न त बडो।
माइ।
यता चाहिँ हुनुहुन्छ हाम्रो मामा भन्नु,
यता चाहिँ हुनुहुन्छ हाम्रो मामा।
म त देख्दिनँ, औँलाले छेल्यो, हातले छेल्यो।
मामा एन्ड दादा, मामा एन्ड दादा भन्नु।
मामा एन्ड दादा।
अब हामी चाहिँ के गर्न लाग्दैछौँ भन्दा, के गर्न काम गर्दै हुनुहुन्छ भन्नु।
यता हाम्रो मामा काम गर्दै हुनुहुन्छ। Welcome to my vlog. म चाहिँ अबुल केस।
हजुरहरू
हजुरहरू आरामै हुनुहुन्छ?
आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला भन्नु। नभन्ने
मेरो माइजूको च्यानलमा like, comment, share and subscribe गरिदिनु होला। Thank you, bye bye.
झोला अबिरल च्यात्तेको झोला भन्दा
हुन्छ च्यातेको बेला
गरिदिनु होला, च्यात्तेको झोला भन्दा
कान्छा विदेश सजिलो कि नेपाल सजिलो?
ओछ्यान सजिलो, ओछ्यान सजिलो।
ए भन्नु न।
विदेश पनि गाह्रो, यो नेपाल पनि गाह्रो, बेडरुम सजिलो।
ल सो साथीहरू, पहिले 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 त झन् मल पनि डोकोमा भरेर अनि डोकोमा लानुपर्ने हुन्थ्यो होइन। अहिले चाहिँ अब धेरै सेवा सुविधा आइसकेको छ क्या, त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ भन्छ आर्माना। सो आर्मानामा हामी चाहिँ बोक्दैछौँ मल। अनि आर्मानामा भएन भने अनि अब हाम्रो चाहिँ यहीँ घर छेउमै पनि आर्मानामै हामीले चाहिँ अहिले ओसारिरहेको छौँ होइन। नत्र भने त डोकोमा भारी लाएर साथी कोहीले एकजनाले ठेल्ने एकजनाले मल भर्ने गर्नु पर्थ्यो। अनि सो आजभोलि चाहिँ अब धेरै सेवा सुविधा आउनु थाल्यो नि त नेपालमा पनि, त्यही भएर हामी चाहिँ आर्मानामा मल ओसार्दैछौँ। अनि यो चाहिँ घरदेखि टाढा लानु पनि सजिलो हुन्छ हामीलाई, अनि घरदेखि नजिकै पनि एकदमै सजिलो हुन्छ। त्यही भएर साथीहरू नेपाल पनि धेरै नै पहिलेभन्दा चाहिँ धेरै नै विकसित भइसकेको छ क्या। त्यही भएर मलाई आफ्नो देशप्रति चाहिँ एकदम गर्व पनि लाग्छ। सो मान्छेलाई चाहिँ जति सुख भए पनि सुखले चाहिँ कहिले पनि पुग्दैन, तर पनि होइन अब यतिको सेवा सुविधा आइसकेपछि त हामीले त सन्तुष्टि पनि लिनुपर्छ। सो साथीहरू हामी हाम्रो देश नेपालको सेवा सुविधालाई लिएर म चाहिँ एकदमै सन्तुष्टि छु होइन। अब फेरि फेरि आगामी दिनहरूमा अझै पनि बढी सेवा सुविधा भित्रिनेछ हो, I hope है, भित्रिने पनि छ। अब यतिको त दुःख त गर्नै पर्यो होइन। योभन्दा पहिले पहिले कति कति दुःख गर्दा त त्यस्तो उयो हुँदैन थियो भने आजभोलि चाहिँ फेरि दुःख गर्न त्यति खोज्दैनन् क्या मान्छेहरूले। त्यही भएर यतिको काम गर्नुपर्दा, यसरी काम गर्नुपर्दा चाहिँ हामीलाई चाहिँ गाह्रो चाहिँ मान्नु भएन क्या गाई। ल ल ल ल, स्वागत छ, स्वागत छ हजुरहरूलाई हाम्रो काममा।
Welcome, हाम्रो यहाँ welcome हुनुहुन्छ एकजना यता। उता
welcome छ लक्ष्मी मास्की।
अलिक उता।
म त मल बोकेर भ्यायो होला, आलु रोप्नु मात्रै आएको त। उनीहरू के गर्छ हौ बिहानभरि?
अनि मल बोकेर सक्न आँट्यौँ त, मल बोकेर सक्न आँट्यौँ त
कहाँ बोकेको, कहाँ रोप्न लगाएको आलु?
तल
मैले देखेकै छैन झोलो त।
दुई तिन झोल बोकेर।
पुग्यो अब
अनि यो त अब जोत्नुभन्दा अगाडि मात्रै हो, फेरि जोतेपछि ड्याङमा हाल्ने अर्कै सुँगुर।
यो जोत्न हालेको,
यो जोत्नलाई अनि उतो चाहिँ ड्याङमा हालेको सुँगुरको।
ड्याङमा हाल्नु त्यो चाहिँ कसले उनीहरू
सो साथीहरू हाम्रो चाहिँ आन्टीको प्रवेश भइसकेको छ। मैले अघि पनि भनिसकेको थिएँ हजुरहरूलाई चाहिँ हाम्रो खेताला छ भनेर होइन। उहाँलाई चाहिँ फेरि हामी सुँगुरको लिदी बोकाउँछौँ।
ए कामभन्दा बढी यहाँ चाहिँ मान्छे त कामै बिर्सिएर
त्यो हामी चाहिँ लक्ष्मी मास्कीलाई चाहिँ सुँगुरको लिदी उता देखाउनु लिदी हो, यो लिदी बोकाउने छ साथीहरू। यता ढिलो आनेलाई चाहिँ सुँगुरको लिदी छ है साथीहरू। यो चाहिँ फेरि गाई भैँसीको हो यो मल चाहिँ है। अनि अहिले भरे फेरि सुँगुरको लिदी गु बोक्नुपर्छ। अब चाहिँ ट्वाक्क लाएर बोकेर चाहिँ हाम्रो आरमानामा लगेर राख्नुपर्ने हुन्छ साथीहरू।
कुन त्यो यता भारी पनि ठुलो होइन, यो उनीहरूको
यता साथीहरू हाम्रो भटमास पनि कुट्नु बाँकी छ।
मेरो
ए जहाँ भए नि हाल्दा हुन्छ त।
त्यो बोरामा हाल्यो भने धेरै खान्छ।
छ लेकिन यता फेरि साथीहरू अर्को काम चाहिँ फेरि बित्यास भइरहेछ क्या यहाँनिर। यहाँ त यति मात्रै छ, यो चाहिँ हिजो ड्याडीले कुट्नु भएछ अनि यति बाँकी छ, अझै बारीमा छ साथीहरू, ल्याउनै बाँकी छ। त्यो कुहिना लागिसक्यो।
यी बुरल
कैसे हुआ हेर्दै।
बाइकमा लगौँ भन्नु न।
हाँ ठिक है ठिक है,
अलिकति यता होला नि, यता भारी
ल अब लाउनु। बस कुदो पिपर कुदो। भान्जा चाहिँ जानुभयो अब भारी बोकेर। अब कान्छाको पालो।
छैन क्या यहाँ?
यता यहाँ हो समाउने उठेको यहाँ हो के साथीहरू। हाम्रो चाहिँ तल दोकान पछाडि चाहिँ हाम्रो चाहिँ छर्नुपर्ने हुन्छ, लगेर हाल्नुपर्ने हुन्छ।
मामा
अब म पनि जान्छु। चाहिँ उहाँ पुगिसक्नु भयो होइन, मेरो चाहिँ यहाँ भारी छ अनि म पनि अब जान्छु साथीहरू। ट्याङ ट्याङ
यस
जानु यहाँ जानु न एकचोटि।
आउन। त्यो त हल्ला भएको नि
जाँदैन क्या यो पम्पमा।
आइजतिर।
उता चाहिँ कुद्दैन रहेछ।
कहाँ तल्लोपट्टि त्यत्रो तलसम्म रोपिन्छ र?
यस्तो उँभो छर्दा भइगयो त। यता यता
ए कुद्दैन त नि यो
गाह्रो भयो मेरो भान्जालाई माउलो नजिक भएर। मम चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ है गाइज।
यो चाहिँ कसको?
यहाँ चाहिँ साथीहरू हामी आलु रोप्छौँ।
अनि यो चाहिँ कसको? खै हाम्रो खोइ त्यो हलो चाहिँ कसको?
रेडी भन्नु न।
वाह
कुदा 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 कुदा। साथीहरू मेरो खेतालाहरू चाहिँ भेला भइसक्नु भएको रहेछ अनि हजुरहरूलाई म देखाउँछु अब हाम्रो मेरो चाहिँ खेताला को को हो भनेर देख्न सक्नुहुँदैछ। यहाँ खेतालाहरू कोही चाहिँ अलिक अल्छी अल्छी टाइपको पर्नु भएछ, कोही चाहिँ जाँगर जाँगर।
नपाएको यो मुन्डीले चाहिँ खालि मासलालाई हान्छ है,
यहाँ गर मलाई भिडियो
लु
खालि भिडियो बाहेक केही बनाउन जान्दैन यहाँनिर।
गर्नुपर्छ यसरी।
लसुन चाहिँ गाई यसरी रोप्नुपर्छ,
पाप्री गर्दै रोप्छ काम, यसरी सुती सुती पो गर्नुपर्छ त। कसैले नगरेको काम हाप्पेर पाप्रे हुँदै गर्छ।
अलिक सुतेर रोप्नु पर्ने क्या दिदी, सुतेर रोप्नु।
आरामले गर्ने हो काम भन्ने कुरो यसरी।
ह्याप्पे पाप्पे
हाप्पे पाप्पे है, हाप्पे पाप्पे।
भिडियो बनाउँछ नि,
किन चलेको मसँग
खालि भिडियो बनाउँछ। काम भन्दा धेरै भिडियो भयो आजकल त, अति नै गर्न थाल्यो।
अहिले? कति दिनमा बल्ल बल्ल एउटा भिडियो गर्दैछ आज खुबै।
खालि पलक बनाए, प्लग बनाए, पलक कि सलक, काम छैन, काम गर्नु छैन। त्यसको बाउको पलक भाइले पकाइदिँदो रहेछ।
एकदम ठग छ यो बुहारी, ठगमा एक नम्बरी। आमाजु दिदी सासु आमालाई यसरी काम गराउँछु देख्नु हो।
खुब आलीमा बसेर।
दिदीहरूलाई पुरा यहाँ काम गर्नु लाएर बुहारी चाहिँ पलक मात्रै बनाइराख्छ।
आलीमा बस्न चाहिँ भर्खर रेस्ट गरेको है फेरि।
सासूले पकाइदिन्छ भात पनि।
मम्मी
भात पनि सासूले, चारो पनि सासूले। अहिलेको जमाना बुहारी त यी भ्लग हेर्नुहोस् त गाई।
मम्मी
हाम्रो घरमा बुहारीले एकदम सुख छ।
म पाना।
यहाँ आउनु हुँदैन, रोपेको छ नानी। भएर गोरी न गोरी भइरहेको छ।
साथीहरू, मलाई चाहिँ एकदम आनन्द छ है। म चाहिँ बुहारी भएर चाहिँ मलाई चाहिँ एकदम सुख छ है, मलाई दुःख चाहिँ छैन।
यो आलु ल्याऊ निलम, छिट जाऊ न, आलु रोपेर कहाँ जाने?
मलाई यसरी सघाउन आउनुहुन्छ
फिल्म पनि हेर्न जान दिँदैन,
आलु रोपेर पर भटमास फाल्नु।
सबैजना होइन।
फिल्म पनि हेर्न जान दिँदैन, काम पनि गर्न दिँदैन।
गाउँले जीवन साथीहरू, मोज छ, मस्ती छ।
छिटो छिटो पर।
मान्छे खोजेर लाउनु भन्छ अरे।
म के?
त्यो झोला दिनु
सर यहाँ माथि राख्न।
उभिनु न त्यहाँनिर,
अन्त आयो त आउँदैन।
उचालेर उभिनु न भन्छु आन्टीलाई।
ए सजिलो सजिलो उनीहरू बोकेर।
होइन, अघिदेखि यही चलाइरहेको छु म। हाम्रो घरको
खालि
के अरे हेर न, उठ्यो एउटा चाहिँ।
तल घर।
तिमी यहाँ बोक्न आऊ मलाई, म त फेरि
छिटो न। अहिले तपाईँले अघिदेखि केही कामै गर्नुभएको छैन के?
मलाई आउँदैन यस्तो चलाउनु।
आउँछ।
किन
आन्टी आन्टी आन्टी
आमा कस्तो गरौँ छ त यो
ठेल्नु न, अनि नठेली कहाँ हुन्छ?
ट्राई गर्नु न यसमा अनि आउँछ। एकछिन त्यस्तै हुन्छ आन्टी।
मलाई आउँदैन,
अब उहाँ बानी गर्नुपर्छ।
गर्दिनँ है म त। निलम उता निकाल त, आउनु साउनु छैन धेरै पनि लग।
लाग्यो साथीहरू, अब चाहिँ हामी चाहिँ टक्क आलु रोप्नु होइन, हामीले चाहिँ लसुन रोपिसक्यौँ। सो अब चाहिँ हामी ग्याङ मिलेर चाहिँ गयौँ गयौँ साथीहरू।
ए खुइली बुढी त केही नबोकिँदो रहेछ त।
एकजना चाहिँ उहाँ तल पुगिसकेछ।
के भएको?
अलि उचाल्नु न,
यो वजन भयो कि त्यही भएर हो।
अलि माथि उचाल्नु न, हो त्यसरी।
अहिले कुटाइ खान्छ नि तिमीले मेरो फोटो।
हो अब बल्ल सुहायो क्या। हो अघि मैले भनेको नि आन्टीको भागमा चाहिँ सुँगुरको लिदी छ है साथीहरू भनेर, हो देख्नुभयो नि यहाँ। यो चाहिँ गाइज सुँगुरको लिदी हो।
अरे बाङ्गो हुन्छ त अनि, म त लड्यो भने जान्दिनँ, अहिले हानिदिन्छु अहिले।
यो कुदाउनु आन्टी।
किन बाङ्गो भएको?
त्यो पम नभएर क्या आन्टीलाई गाह्रो भयो।
यो बाङ्गो जाँदैन तर अलिक भारी भत्ता चाहिँ। कुदायो भने त त्यो एकछिन अलिक माथि चलेर कुदाउनु।
सजिलो भयो हो।
यहाँ बस्छ तिमी, तिमीलाई अङ्कल यहाँ।
ल
यो त अलिक बाङ्गो भत्ता छ, यो पानीको बत्ताले टेढो भएको।
अँ उसले त्यो फर्र पनि छ नि।
अबिरल आयो आयो आयो।
उसले चाहिँ कुटाइ खान्छ है उहाँ आधा।
गाउँले जीवन देखाउनु परेन कस्तो हुन्छ भनेर। अब उहिले डोकोमा बोकिन्थ्यो। ल तेर्स्यो त। ओ दिदी के पार भागेको? ल हेर। अरे औ कता भाग्नुभयो, भाग्नुभयो, भाग्नुभयो हाम्रो दिदी भाग्नुभयो। साथीहरू हाम्रो दिदी चाहिँ भागेर पर पुगिसक्नु भयो होइन, अनि तर आउनुहुन्छ। फेरि यो हात र खुट्टा हेर्दा कुन एङ्गलले यहाँ काम गरेको भन्छ लु भन्नु र, यहाँ काम गरेर आउनु भयो अरे क्या यहाँनिर। अहिले धेरै नगर्नु है अहिले। अब तपाईँ हाल्नु यहाँनिर म
हाल्दिनँ म।
अब आफू चाहिँ भ्लगर परियो है, म चाहिँ भ्लग गर्नु गएँ यहाँनिर। साथीहरू हाम्रो चाहिँ आलुको लागि चाहिँ रेडी भइसकेको छ। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ मर मसला लाएर चाहिँ हामीले आलु रोप्नुपर्ने हुन्छ। सबैजनाले
अब त अपरेसन गर्छु, कसको अपरेसन गर्छु?
गर्नुभयो अपरेसन।
एकछिन ल उमा।
होइन, अलिक उम्रेको आलु थिएन, यो त टुसै आएको छैन त नि। यहाँ कुल्चेन पुरिहाल्छ त, यहाँ कुल्चिन झन् मल हुन्छ त। अब पटाला हौ, मैले त पटाला।
पुल यसो बनाउनु भन्नुहुन्थ्यो त्यो दिदीले, ए ममले अहिले यसो रोपिदियो।
आइ मेरो खुट्टा कुल्चिला सुन।
भाले छोड्दिनँ त अघि कराउँदैछ भालेले।
फेरि भन्नु न,
फेरि यहाँ मजाले गोडिदिन्छ होला नि त।
भालेले आम्मा हो भन्दैछ त।
कतिखेर आएर छरौँ यहाँ भन्ने।
कति बेला भोलि त खेल्नु छोरा माया आम्मा हो गर्दैछ।
लु मेरो काम सक्यो।
रोप्नु न यहाँ छिटो।
के रोप्नु?
हाल्नु हाल्नु आलु।
रोप्दिनँ।
आन्टी यो ग्लोभ्स धोएर ल्याइदिउँ।
फाइनली साथीहरू हामी चाहिँ आलु रोपिसकेर पनि अब फेरि हाम्रो चाहिँ अर्को टार्गेट छ। हाम्रो काम चाहिँ एकदमै आजको दिनमा चाहिँ धेरै काम चाहिँ सक्नुपर्ने छ होइन, किनभने समय भोलिदेखि I'm busy, म भ्याउँदिनँ। अनि त्यही भएर चाहिँ आज हतार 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 गरेर चाहिँ मेरो सम्पूर्ण काम चाहिँ आज सबै परिवारको सहयोग लिएर चाहिँ मैले काम सक्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर अब चाहिँ हामी अर्कै मिसनतर्फ लाग्दैछौँ। अर्को मिसन चाहिँ हाम्रो के रहेको छ भने भटमास काट्नुपर्ने छ साथीहरू। बित्यास छ, आधी भटमास त हामीले छरिराखेको छौँ अनि आँगनमा, अब फेरि काट्नु जानुपर्ने छ कहाँ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। ड्याङ्कु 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 उफ्रिनु न आन्टी, अब आन्टी ड्याङ्कु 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 उफ्रिनु न भन्छु।
उफ्रिदिनँ है,
चढ्ने नाच्नु न एकचोटि,
नाच्दिनँ है।
नाच्नु न।
कति बोलिरहेको
ड्याङ्कु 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 ड्याङ्कु। चाहिँ मोज छ है, मोज छ नि, मस्त छ।
म त एकछिन त गाडी हाल्नु
फुलको डाली डालीमा साथीहरू यहाँ चाहिँ फेरि आन्टी र मेरो चाहिँ लुगा जुधेर मरेछ कि उसको भेष भनेर मागे मागै हुन्छ क्या। धन्न मैले यो माथिबाट लाएछु नि, यस्तो माथिबाट लाँदा नि देखि पठाएछ। यहाँ हेर्नु है साथीहरू, यहाँ लुगा जुधे हाम्रो चाहिँ, यो लुगा चाहिँ हाम्रो आन्टीसँग चाहिँ जुध्न गएछ है। अनि आन्टीले चाहिँ मेरो भेष देऊ कि देऊ भन्नुहुँदैछ होइन। अब भोलि ल्याइदिन्छु तपाईँको भेष धुएर। यहाँ चाहिँ फेरि हाम्रो भेनाजीले चाहिँ घाँस लिएर आउनुभएछ। यहाँ चाहिँ श्रीमतीजी, यता चाहिँ श्रीमानज्यू।
त्यसरी त हुँदैन, म मर्छु।
नाग्नु न त्यहाँबाट बाघो
बरु यहाँबाट आउँछु होला।
यहाँ रुखमा झुन्डिनु नि त।
दिदी भिज्दै आउनु कसलाई।
ओहो अबिलालाई कसो गर्दैछ त्यहाँ?
ओके
आन्टी चाहिँ कता गइन्?
यता तलैबाट आउनु आँट्नु हुँदैछ नि,
ए अड्क्यो झुन्ड्यो।
म जस्तै झुन्डिनु भएछ। गाउँको बाटो त्यस्तै छ गाइस साथीहरू। अब यता फेरि अल्छी है। अब
हाँस्यो त्यो।
नाग्नु नाग्नु नाग्नु। ए सजिलै रहेछ त त्यहाँ त।
खराब छ नि त पहिलो बाटो।
ए लु लाग्यौँ। शिला खोजे जस्तै गर्नुपर्ने रहेछ त भटमास त।
अन्त यस्तो त नखाले, यो त यो
अब चाहिँ पालो रहेको छ हाम्रो भारी बोक्ने। त्यो अँध्यारो भइसक्यो। लु बोकौँ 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 साथी।
त्यो नाम्लो कसरी बनाउँछ?
नाम्लो बनाउन आएन?
यसो गर्नु न, यो बाउलामा चाहिँ यस्तो गर्नु न,
खै हौ।
दुइटा यस्तो गर्ने,
लौ लौ
च्यात्तिन्छ नि
के अचम्म उदेक देख्नुपर्छ है।
अनि उताबाट
अन्जले छेकेको अरे हेर्नु उहाँ, भान्जालाई चाहिँ हेर्नु छेक्नु भएको अरे।
त्यो गुरुङ बुढा जस्तो।
ल यो टाउकोमा जान्छ नि त, यहाँनिरबाट बोक्यो भने अलि तल लगाऊ नि ल।
थम्नेल दिनु न सबैजना एकचोटि। खालि एउटै थम्नेल हुन्छ जहिले पारेको। त्यो त मान्छे खान आँटेको
के चाहिँ थम्बनेल गर्नु गर्नु
हो। भारी उचाले जस्तो गर्नु नि, गर्नु न हौ।
गर्छु,
अन्जालाई उचाल्नु ल, अन्जालाई
उचाल्छु नातिलाई तर बिग्रेन।
उचाल्नु न।
तिमी धेरै ल्याङ ल्याङ नगर है, है तिमीले अहिले
उचाल्नु न हौ।
ल तपाईँ कति केजी पो हुन्छ अरे?
पुलिस केस आउला है।
तपाईँ 53
म तपाईँ कति केजी हुन्छ? म 56। 3 केजी।
भर्खर।
चन्द्री ला भारी बोकेर आपर्छ।
53? मेरो बाबा पनि 53।
के अरे?
मेरो बाबा पनि 53।
ओहो, इक्वल हुने रहेछ त एक एकतिर राख्दा त।
भेना फेरि 53 मात्रै।
53 मात्रै।
अझै म भेनाभन्दा अलिक बढी होला, साढे छु म।
खोइ होला, अस्ति जोख्नु भएको बाउले।
यो बानी त यो तपाईँलाई यो नाम्लो सक्दैन त्यसमा त।
त्यसमा म त उठ्नै सक्दिनँ त।
उहाँलाई त्यो पर्छ
के म यहाँ बोक्नु
सक्छ क्या यो यत्रो यत्रो बोक्नु?
सक्छ ढाडमा त।
ऊ त बाँधिदेऊ नाम्लो।
ला लडाउने ऊ ऊ लडाउने ऊ ऊ।
अब चाहिँ भयो।
क्या खतरा टाइममा मैले भिडियो गरेछु।
वर्षको हुन आँटिसक्यो, वर्षको हुन आँटिसक्यो यो।
फेरि फेरि वान्स मोर वान्स मोर।
सल्यो। अरे कस्तो गरम
हरियै छ अनि।
हरियो छ क्या, गरौँ हुन्छ भने।
भयो।
अझ त्यो अझ उता माथिबाट लगाइदिए लगाइदिए आन्टीलाई उता अघि लगाइदिनु भन्दै थियो।
उता लगाइदिनु भन्नुभएको होइन? लगाइदिनु भयो मिल्यो।
ला मुनिबाट छिरिसक्यो, लु राखो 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 राखो।
छिर्न आँटेको छ।
के भयो?
उता बिचबाट ऊ निस्किसक्यो, अगाडि हेर त, यता मुनिबाट मात्रै झर्छ।
जान्छ लु छिटो हिँड, केही पनि हुँदैन। निलमले
ला अँ त नि
हुन्छ हुन्छ पुगिन्छ।
जान्छ, मजाले बाँधेको छ।
मेरो त हातले काम गरिरहन्छ।
लु
म चाहिँ टाउकोमा बोक्नु।
त्यहाँ दिएको त अघि त्यो सल बनाएर
यो सल त ऊ आन्टीले लानुभयो।
ल अँ मम्मी आउँदै
जय बजरङ्ग बली।
अगाडि आउनु,
चन्द्री दिदी यहीँ होसिन्छ किन? ए ल आउँदै हुनुहुन्छ भन।
माथि भएछ दिदीको चाहिँ फेरि।
ए चन्द्री अनि ज्वाइँ कहाँ जानुभयो?
पछाडि फर्किन्छ होला।
आशिकाले खोज्दै आइरहेको छ अरे।
उता न फर्किन आँट्यो दिदीको चाहिँ। माथ नम्लो उयो भयो हौ दिदी, भएन त्यो बिसाउनु।
माथि अलिक थाम त।
भयो भयो। यो निलम यो कति हाल्देऊ न यहाँ
लु उता नै भयो झन्।
झर्दैन
झर्दैन।
झर्दैन।
मेरो डोना
तपाईँको त्यो ढाडमा अप्ठ्यारो भएन?
सजिलो भयो।
तिम्रो त्यहाँ के गर्ने छिटो
तर उमा त्यो सानो छ जाऊ तिमी बोक।
म त अब टाउकोमा बोक्नु होला नि।
पहिला निलमलाई पहिला बोकाइदियो।
यसले राम्रो बनाऊ त्यहाँ यो घाँस
लु बोक बुढा बोक। कुन यो र यो?
थोरै छ त्यो हुँदैन पर्दैन।
त्यो लुगा नगर्नु। त्यो टाउकोमा बोक्नु सक्दिनँ म,
भयो भने त नामले त्यो खोलेर भए पनि सजिलो गरी बोक न टाउकोमा।
टाउकोमा बोक्नु सक्दिनँ, त्यो ठुलो छ र।
त्यो बेस्ट
त्यसरी बोक, हुन्छ। टाउकोमा हात थामेर उहाँ पर पुग्नु अप्ठ्यारो हुन्छ।
अन्जाले त बोकिसकेछ त।
हेर अन्जाले टाउकामा बोक्छ भने सानो भारी बोकेर
अम्मै कति मजाले
यहाँ हेर्नु न हाम्रो बुहारीले चाहिँ आमा भेष लगाइरहेको छ आजकल, सासु आमाले
नाम्लोमा लागेछ।
म आमा हो नि त।
दिनुभएको अरे।
लु त आन्टी चाहिँ हिँड्नु नि, आन्टीको बिचबाट उहाँ छिरिसक्यो मुनि।
पहिले नाम्लो बनाएर आऊ,
यहाँ हेर न, यहाँ क्यामेराम्यान बनाइरहेको छ मलाई यहाँ।
आन्टीको त्यो भारी।
अहिले म
एउटा मात्रै नाम्लो।
एकदम ल्याङ ल्याङ्गे बुहारी छ, हेर्नु न यहीँ।
खालि अल्छी उमै हुन्छु।
उहाँ एक मुठा नि बोकेको छैन, यहाँ हामीलाई चाहिँ हेर्नु न कत्रो भारी बोकाइराखेको छ।
ए यति मुला
ल हेर्नु त्यहाँ
खोइ के गरेको?
ल यति मैले त बोकिरहेको छु।
कसरी गरेको बोकाइदिनु हो? साथीहरू फाइनली भारी बोक्यो, अब चाहिँ घर लागिन्छ।
अल्छी बुहारी, सबसे अल्छी हो यो।
यहाँ मध्येको ठग सानो भारी
अँ
अरे
बोक्ने।
हेर्नु न यहीँ भारी भारी।
को ठग त थाहा भइहाल्छ नि, म झन् कति भिडियो गर्दै भ्लग गर्दै म काम गरिरहेको छु।
अब कसले ढकाल्दो रहेछ?
साथीहरू रात परिसकेको छ, हाम्रो चाहिँ काम बल्ल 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 कम्प्लिट भएको छैन। अब बोकेर पनि सकिँदैन, बोकेर पनि अब भोलि फेरि बोक्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ हामीले चाहिँ कति 12 बजेदेखि काम थालेको साथीहरू होइन, 5 बजिसक्यो, 5:30 हुन लागिसक्यो, देख्न सक्नुहुनेछ अँध्यारो भइसकेको छ। सो गाउँले जीवन यस्तै हो साथीहरू। मैले चाहिँ आज आधी काम मेरो लगभग मेरो टाउको ठुलो भारी चाहिँ बिसाइसकेको छु साथीहरू। अब भने हाम्रो चाहिँ दाल मात्रै छ, यसलाई घरमा लगेपछि चाहिँ आनन्द भयो यति भयो होइन। त्यही भएर मेरा यी सहयोगी हातहरूले गर्दाखेरि चाहिँ मैले आज यति काम चाहिँ फिनिस गरिसकेँ।
माथि लामा कति
सबैजनालाई धेरै धेरै धन्यवाद र हाम्रो हात पनि बढाउनुपर्छ पालै पालो गरेर।
यसो बोक्नु यसरी।
होइन त गरौँ छ।
तर मैले चाहिँ त्यति हेल्प गर्न पाउँदिनँ होइन, तर मलाई चाहिँ एकदमै हेल्प गर्नुहुन्छ त सबैले। त्यही भएर म चाहिँ एकदमै भाग्यमानी बुहारी परेँ क्या, बुहारीको
ओइ त्यो सर्ट ऊ गाँसा न चन्द्री ऊ गाँस न। चन्द्री सर्ट गाँस।
बुहारी मध्येमा मलाई चाहिँ म आफूले आफूलाई चाहिँ म एकदमै भाग्यमानी ठान्छु क्या, किनभने मलाई हेल्प गर्ने चाहिँ मेरो परिवारले चाहिँ मलाई सहयोग गर्ने चाहिँ पछि कोही पनि हट्नुहुन्न क्या। सो म चाहिँ आफूले आफूलाई चाहिँ एकदमै भाग्यमानी ठान्छु साथीहरू।
टाउको बोक्ने हो तिमी?
सो साथीहरू, अब चाहिँ म चाहिँ यहाँदेखि उता चाहिँ भ्लग गर्न सक्दिनँ है, किनभने अब घरमा गएर त एकदमै बिजीको बिजी हुन्छु, किनभने घरमा पनि अब सुँगुर हुन्छ, बाख्रा हुन्छ, के हुन्छ होइन। अनि त्यही भएर त्यो काम चाहिँ हामीले कम्प्लिट गरेर चाहिँ आजको दिन रात कटाउनु पर्ने हुन्छ साथीहरू। सो यतिन्जेल हेरेर माया साथ दिनुभएकोमा धेरै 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 धन्यवाद हजुरहरू सम्पूर्णलाई। अन्त्यमा भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ do not forget, अब do not forget पनि कति भन्नु होइन, सब्सक्राइब गरेर चाहिँ एकदमै माया साथ सपोर्ट दिनु होला, दिनुहुन्छ भन्ने आशा गरेकी छु। सो यति भन्दै thanks for watching, आजलाई यति नै, bye bye, love you all.